नाम के हो अरे भनिदेऊ त।
छोराछोरी बराबरी, हाम्रो यात्रा जारी छ। सम्पूर्ण बालबालिकाहरू एक हौँ।
बाई गर म्यामलाई। Hello, good morning, welcome back my YouTube channel. अनि आज भदौको 29 गते शुक्रबार, बाल दिवस। अनि त्यही भएर म स्कुल जाँदैछु। म चाहिँ अरू दिन चाहिँ पढाउन जान्थेँ, आज चाहिँ सायद स्कुलमा प्रोग्राम छ सायद। गएँ बाबुहरू, मलाई अघि चाहिँ कराइरहेको थियो, म्याडम जाउँ जाउँ गरिरहेको थिएँ। अनि यतातिर चाहिँ बाल दिवसको दिन के गर्छ भन्ने चाहिँ मलाई थाहा छैन। तर सकेसम्म चाहिँ म सानो सानो क्लिपहरू भएको लिएर भए पनि तपाईँहरूलाई देखाउनेछु। गाउँको बाल दिवस गाउँतिर चाहिँ रमाइलो छ। त्यो उकालो ओह्रालो गर्न चाहिँ गाह्रो हो, अरू चाहिँ सबै रमाइलो छ गाउँतिर चाहिँ। यो चाहिँ स्कुल 8 क्लाससम्म छ हिमालय। अनि बाल दिवसको दिन चाहिँ हामी चाहिँ स्कुल पढ्ने बेला साथीहरू सबैजना, मतलब स्कुलको सबैजना अनि नारा लगाउँदै होइन एक राउन्ड पुरा बजार घुमेको याद आयो। त्यति बेला हामी घुम्थ्यौँ। जे होस्, स्कुल पढाउन लाग्दा, जबदेखि म यहाँ स्कुल पढाउन लागेँ त्यहाँबाट मलाई मेरो स्कुल होइन, मेरो स्टुडेन्ट लाइफ अनि मेरो हुन्छ नि त बच्चाहरूलाई देख्दाखेरि कस्तो खुसी लाग्छ कि ए म पनि यस्तो गर्थेँ होला पहिला स्कुल पढ्ने बेला जस्तो लाग्छ। चकचक गर्ने, होमवर्क नगरेर नआउने होइन, त्यो सबै ताजा हुन्छ कि मलाई पहिला मैले पढेको। त्यो खुसी लाग्छ। अलिअलि पढेर चाहिँ बच्चाहरूलाई केही कुराहरू खुसी लाग्छ, बच्चाहरूले केही कुराहरू सिकाउन पाउँदा। स्कुल आउनेलाई सबैले पुल काटेर आउनुपर्छ। यहाँ खोला छ, खोलाको छेउमा हाम्रो स्कुल। यो टोयलेट, माथिबाट पानी आउँछ गाउँतिर, यस्तै हो, जहाँ पनि पानी पानी। के छ? के छ भाइ, के छ? के छ? खुब कराइरहेको थियो। यता हेर, हेन्सल आछ? हेन्सल। ओ बाबु, आज त रोएन, जहिले रोएको रोइ गर्छ। खै देखाउ त के परेछ? ओहो, चक्लेट पऱ्यो रहेछ खानेकुरामा है। वाउ, तिम्रो नाम के हो अरे भनिदेऊ त। हेन्सल। हेन्सल सन्टाल।
त्यो ब्याट्री अहिले नै भ्याइदिन्छ नाचेर।
हेलो।
हामी के दिवस मनाउँदैछौँ भन्नुहोस् त? ए, बाल दिवस। बाल दिवस किन मनाइन्छ थाहा छ? के को लागि हामी बाल दिवस मनाउँछौँ त नि हरेक वर्षको 29 गते, ल भन्नुहोस् त। बालबालिकाहरूको सम्पूर्ण हक अधिकारहरू सुनिश्चित गर्न राज्यले दिएको जुन राज्यमा व्यवस्था भएको हक अधिकारहरूलाई कार्यान्वयन गर्न अनि बालबालिकाहरूले विशुद्ध रूपमा जुन अपहेलना गरिनु परेको छ, विभिन्न बलात्कृत हुनु परेको छ, अनि आफ्नो अभिभावकहरूले छोराछोरीप्रतिको शिक्षामा भेदभाव गरिएको छ, अनि कतिपय बालबालिकाहरू घरबार विहुन पुग्नु भएको छ। उहाँहरूको हक अधिकार, स्वयं आफ्नो स्वतन्त्रपूर्ण हक अधिकारलाई व्यवहारिक ढङ्गले एउटा कार्यान्वयन गर्नको लागि पनि आजको दिन विशेष दिन हो। त्यस कारणले गर्दा आज हामी विविध जनचेतनामूलक सन्देशमूलक कार्यक्रमको साथ हाम्रो कार्यक्रम रहनेछ। र यसभन्दा अगाडि हामीले केही नाराहरू निर्माण गरेका छौँ। त्यो नाराहरूलाई कसरी वाचन गर्ने भन्ने कुराको हामी सम्पूर्ण शिक्षक साथीहरूको सहजीकरणमा हाम्रो कार्यक्रम अगाडि बढ्नेछ। आशा गरौँ एकछिन राष्ट्रिय बाल दिवसलाई सफल पार्नको लागि यसमा प्रत्यक्ष सहभागी रहनुहुनेछ भन्ने पूर्ण विश्वास लिएका छौँ। बालबालिका को हो? बालबालिका भनेका गर्भ अवस्थादेखि 16 वर्ष उमेरसम्मका नागरिकलाई बालबालिका भनिन्छ।
यहाँ देखाऊ के भन्छ, बाल अधिकार संरक्षण गरौँ।
यो राज्यले नेपालको संविधानमा पनि अपहेलित भएको अवस्था छ, शिक्षाबाट वञ्चित भएको अवस्था छ, छोराछोरी बीच एउटा विभेदको अवस्था छ अनि परिवारविहीन भएका बालबालिकाहरू सडकमा भोकारिने हामीले देखिरहेका छौँ।
हेलो गर सचिन, हेलो गर, यस्तो खै देखाउ त नानी हो।
हाम्रा शिक्षक मित्रहरूले विद्यार्थी भाइ बहिनीहरूलाई प्ले कार्डहरूको व्यवस्थापन गर्नुभएको छ अनि विद्यार्थी भाइ बहिनीहरूलाई निधारमा अबेर र चक्लेट वितरणको काम पनि भइरहेको छ। आज सकेसम्म हामीलाई मौसमले साथ दियो भने हाम्रा निर्धारित कार्यक्रमहरू उद्देश्य अनुसार नै सफल हुनेछन् भन्ने हामीले अपेक्षा लिएका छौँ। अभिभावकलाई पनि चेतना होस्, यहाँको समुदाय र समाजलाई पनि सचेत होस् र एउटा सन्देश दिने उद्देश्यका साथ आज हामी शिक्षक साथीहरू अनि विद्यार्थी भाइ बहिनीहरू सँगसँगै एकछिन अभिभावकजीहरू पनि यो दिवसमा यो र्यालीमा सहभागी हुनुहुन्छ भने पनि तपाईँहरू यस भनिदिनु होला, किनकि यो सबै मिलेर गर्ने कार्यक्रम हो। बाल दिवस सफल पारौँ, बाल विवाह अन्त्य गरौँ, बाल विवाह अन्त्य गरौँ, छोराछोरी बराबरी, छोराछोरी बराबरी, बाल दिवस सफल पारौँ।
हिलोमा गयो।
सम्पूर्ण बालबालिकाहरू एक हौँ, सम्पूर्ण बालबालिकाहरू एक हौँ। बालबालिकामा लगानी सुनिश्चित गर्नु थालनी। छोराछोरी बराबरी, स्कुल सरासरी, बाल विवाह अन्त्य गरौँ, हत्या हिंसा बन्द गरौँ। शिक्षक साथीहरू, विद्यार्थी भाइ बहिनीहरू, यात्रा जारी छ। यो बालबालिका जिन्दाबाद। सम्पूर्ण बालबालिकाहरू एक हौँ। बाल सवालका विषयहरूमा समेत हेर्नेछ भन्ने हामी ठानिरहेका छौँ। फेरि
हजुर
प्रयास गर्दै माले आदि विद्यालय स्कुल पठाउँ सरासरी, छोराछोरी बराबरी, हाम्रो यात्रा जारी छ।
नढकाल न।
सम्पूर्ण बालबालिकाहरू एक हौँ, सम्पूर्ण बालबालिकाहरू एक हौँ। छोराछोरी बिचको विभेद गर्न पाइँदैन। छोराछोरीलाई शिक्षाको समान अवसर दिनुपर्छ। छोराछोरीलाई शिक्षाको समान अवसर दिनुपर्छ। बाल हिंसा अन्त्य गरौँ। यति बेला हाम्रो श्री माला आदर्श विद्यालयको यो 2080 को 59औ बाल दिवस भव्य र सभ्य रूपमा अगाडि बढिरहेको छ। अहिले हामी यो लामपाटादेखि यो सोटा जोडिएको यो झोलुङ्गे पुलमा हामी यो यात्रालाई अगाडि बढाउँदैछौँ। हाम्रो सङ्घर्ष मेहनत यो अवश्य पनि यी भोलिका कलिला बालबालिका, यो देशको मेरुदण्ड, यी कोपिला नानी बाबुहरूको हितको लागि विद्यालयबाट तय गरिएको कार्यक्रम हो। सबै भाइ बहिनीहरू अत्यन्तै
हेलो युवराज। अनिता मेरो नन्द लर्याङ लर्याङ हिँडिरहेछन् पछाडि मास्क लगाएर। यता चाहिँ
झरना अर्गेजाज्यूलाई यहाँले अत्यन्तै राम्रो कविता वाचन गर्नुभयो। अब आउँदै हुनुहुन्छ पाँचगाउँ सदनबाट सुमिना सिरपाली। धन्यवाद कार्यक्रम सञ्चालिकाज्यू, परज्यू र शिक्षक शिक्षिकाज्यूहरू, सभा अध्यक्ष, निर्णय मण्डलज्यू, निर्णय मण्डलज्यू र यस विद्यालयका म र म सँगसँगै प्रतिस्पर्धाका मित्र साथीहरू साथै र यस विद्यालयका मेरा प्यारा मित्रता भाइ बहिनीहरू र साथै अभिभावकज्यूहरूमा मेरो सर्वप्रथम नमस्कार। हाम्रो यस विद्यालयमा हरेक हप्ता अतिरिक्त कार्यक्रम सञ्चालन हुन गइरहेको अवस्थामा आज मिति 2080 साल 5 महिना 29 गतेका दिन 59औ बाल दिवसको अवसरमा शीर्षक बाल बालिका शिक्षा र स्वास्थ्य लगानीमा स्वास्थ्यमा लगानी र सुनिश्चित भविष्यको ढलानी भन्ने विषयमा म कविता वाचन गर्न गइरहेको छु। बाँकी यस कविताबाट नै सुनौ है सबै ध्यान दिएर, सुनौ है सबै ध्यान दिएर, कामकाज सबै भुलेर भन्दैछु आज म कविता बालबालिका शिक्षा र स्वास्थ्य लिएर। झन्डै आधा नेपाल ढाकेको बालबालिकाको सङ्ख्याले, झन्डै आधा नेपाल ढाकेको बालबालिकाको सङ्ख्याले सबै निराश छन्, सबै निराश छन् शिक्षाको अन्धकारले। सेमिनार, गोष्ठी र सम्मेलन बालबालिकाको नाममा बाहिरी।
सुबिना।
भयो मलाई राम्रो। हामी दुईटा।
भयो, भयो।
के डर, आफ्नो कलाहरू देखाउन के डर हुन्छ नि? टिपा के म्याडम? यो सुन्नु, कला देखाउन त जस्तो आउँछ।
नृत्यको लागि रञ्जना अर्केजा।
धन्यवाद छ।
दिवसको डान्स अति राम्रो देखिएको छ है। सबैले भिडियो बनाइराख्नु होला।
अब लिन आएर वाक्कै परेछ। आज घर लैजाने हो यसले?
घर लग्ने हो काम।
चक्लेट पाइस्? कतिवटा? खै?
दुईटै छोरीलाई एउटा म समात्दैछु, एउटा आफू समात्दैछु।
चिरनले कतिवटा पायो चक्लेट? Bye bye.
मेरो नि देखाउनु के?
हजुर। बाई गरौँ म्यामलाई।